मान्छेसँग डराइरह क्या, कहाँ रिङ्गटा लाग्ने रहेछ यार, चिप्लो रहेछ।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु and welcome back to my YouTube channel है। सो अहिले चाहिँ हामी वास गर्न आइसकेको छौँ। वास सेन्टर बल्ल बल्ल पाएका, यो टोखाको गेटबाट तलपट्टि गएर ठ्याक्क तपाईँको कता राइट साइडतिर गयो भने चाहिँ ठ्याक्क हाम्रो वास सेन्टर पुग्ने रहेछ है। सो यहाँ चाहिँ दिदीले वास गरिदिँदै हुनुहुन्छ हाम्रो बाइक। सो मेरो बाइक यहाँ छ, एकदम फोहोर छ क्या। सो हाम्रो साथीको बाइक यहाँ छ। सो दिदीले यहाँ गरिदिँदै हुनुहुन्छ।
भयो, हावा हालिदिनु पर्छ।
सो दिदीको नाम के हो भनिदिनु न त?
मेरो चाहिँ सरिता सुनुवा।
सरिता सुनुवार।
दिदीले चाहिँ दामी कार वास हान्नुहुन्छ,
तपाईँको?
हजुर
कार राम्रो वास, के अरे कार बाइकहरू वास राम्रो गर्नुहुन्छ।
हजुर,
यस। सो तपाईँले आफ्नै हो यो?
आफ्नो होइन, साउको हो।
ए सबको कति भयो तपाईँले गर्न थाल्नुभएको?
मन भर्खरै हो, एक महिना जति हुन लाग्यो।
ए एकदम राम्रो है, वुमन इम्पावरमेन्ट होइन।
हजुर हजुर।
सो यो यसको लोकेसन पनि भनिदिनु न त, कता छ?
यसको लोकेसन चाहिँ मलाई पनि राम्रो थाहा छैन, टोखाको उसो लगी भन्छ।
टोखा गेट, टोखा गेटबाट तल होइन त ओह्रालो
हजुर, तल ओह्रालो चण्डेश्वरी हस्पिटल भन्छ।
चण्डेश्वरी। ए यो चण्डेश्वरी हस्पिटलमा ए उयो हो?
यो माथितिर छ। हजुर हजुर, ओह्रालो।
ए यो चण्डेश्वरी हस्पिटल हो यसको नाम?
हजुर हजुर, त्यो चण्डेश्वरी हस्पिटलको चाहिँ।
ए मलाई पनि थाहा थिएन त्यो। सो त्यही हो, अब वास सास गरौँ होइन। साथीको वास भयो। सो हाम्रो पेमा साथी, ल इन्ट्रोडक्सन हानिदियो नि त साथी।
त्यही हो, यहाँ बाइक वास हान्ने हो। मेरो नाम चाहिँ पेमा शेर्पा होइन। अनि मेरो पनि अब स्टार्ट गरेको भ्लगको अब मनपर्छ भने हजुरहरू लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
म डिस्क्रिप्सनमा छोडिदिन्छु होइन। सो त्यही हो, वास गरौँ अब एकैचोटि अलिकति सिनेमेटिकहरू हालिदिन्छु वास गरेको पनि। सो त्यही हो, अब बाटोमा भेटौँ न।
भर्खर वास गरेको हिलोमा किन हाल्नु होइन। सरस हामी निस्किसक्यौँ है वास गरेर। दिदीले मिठो वास गरिदिनु भयो, राम्रो टल्केछ। सो तपाईँहरू पनि यता झोरतिर कतै हुनुहुन्छ होइन, अब झोर राइड आइरहनु भएको छ, बाइक वास गर्नु छ भने चाहिँ त्यो दिदीकोमा गर्नु होला, दामी। अलिक टाइम लगाइदिनुहुन्छ तर राम्रो गरिदिनुहुन्छ रहेछ क्या, सेटिस्फाइड कस्टमर। ओहो यमराज यमराज। अनि अहिले टर्निङमा, ब्लाइन्ड टर्निङमा भएको भए त काचक्कै बनाउँछ नि यसरी त, भेल्ली तार अरे। कस्तो राम्रो भ्यू छ हेर्नु न। सो अब नन स्टप यहाँबाट सिधै जाने हो है, टक्क लाएर कतै रोकिन्न क्या, अब सर डेस्टिनेसनमै जाने हो। अब बाइक वास हानिहालियो होइन, पेट्रोल पनि पुग्छ, हल्का छ। सो अब सिधै उतै। सो कता जाँदैछु भनेर बिस्तारै थाहा पाउनुहुन्छ, पहिला यो झोर कटौँ होइन, अनि तपाईँहरूलाई भन्छु म कता जाँदैछु। अहिले फेरि रिभिल गऱ्यो भने मजा आउँदैन क्या भ्लग हेर्नलाई। यहाँ झोर जाने बाटो अगाडि पेट्रोल पम्प खोलेर नि कस्तो राम्रो भएको छ यार होइन। ठ्याक्क साइडमा पेट्रोल पम्प छ, पेट्रोल सकिन कति सकिन लाग्थ्यो क्या पहिला, अनि बिच बाटोमा साथीहरूसँग बोतलबाट पेट्रोल उठाउँदै हालिन्थ्यो त्यो दिनमा। अहिले यहाँ पेट्रोल पम्प यस्तो दामी पेट्रोल पम्प बनाइदिएछ क्या, हरि पेट्रोल पम्प भन्ने। यहाँको मलाई मनपर्ने भनेको बाटो हो क्या, यस्तो दामी बाटो छ नि, टर्निङहरू पनि त्यस्तै दामी छ, पिच पनि यस्तै दामी छ होइन। यो बाटो चाहिँ विकास भएछ क्या झोरको। पहिला त लास्टै नराम्रो बाटो थियो यो बाटो त आउनै नपरोस् भन्ने सोच्थेँ क्या पहिला त म। पानी पऱ्यो भने त बाइक त पुरै ओर्लिएर धकाल्नु पर्थ्यो क्या।
तर यतातिर जात्रा कति भइरहेको हुन्छ यार। नेवारी कल्चरमा मलाई सबभन्दा मनपर्ने भनेको ट्रेडिसन हो क्या। ट्रेडिसन एकदम फलो गर्नुहुन्छ क्या नेवारहरूले, त्यो चाहिँ सही लाग्छ मलाई। जे होस् आफ्नो परम्पराहरू होइन जोगाइराखेको राम्रो हो। अहिले त आफ्नै चाडपर्व त बिर्सिन थालिसक्यो मान्छेहरूले होइन, झन् त्यसमाथि त नेवारहरूले त पुरै ट्रेडिसन फलो गरेर हुन्छन् नि त, सही लाग्छ क्या। यो वास गरिसकेपछि बाइक चलाउन कस्तो मजा आउँछ क्या। सो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ है, कस्तो नयाँ बाइकको फिल आउँछ क्या, आनन्द आउँछ। अनि यत्तिको मित्रता चाहियो क्या होइन, टक्क लाएर पुरै तिनजना मस्ती छ, तिनजनाले एकअर्कालाई धानिरहेको छ क्या। लाइफमा केही चाहिँदैन अरू यत्तिको साथ भएपछि। यतातिर चिया खानको लागि दामी दामी ठाउँहरू छ। यो यतातिर पनि सबै ठाउँतिर लगभग यति पुरै यहाँबाट एरियातिर चिया खान मिल्छ क्या। यता पनि क्याफे छ होइन, यहाँबाट माथि पनि क्याफे छ, उयो पनि क्याफे हो, उयो नि क्याफे हो, उ त्योभन्दा माथि नि क्याफे हो। भ्यूको मजा लिँदै चियाको चुस्की लिँदै सही मजा आउँछ। हेर्नु न, म एकचोटि यहाँ फर्स्टमा सनसेटको भ्यू हेर्न आएको थिएँ, त्यहाँबाट म यहाँको दिवाना भयो क्या यो ठाउँको। सनसेटको भ्यू मात्रै केही देखेँ होइन, त्यसपछि त फ्यान यस्तो मिठो आउँछ यहाँबाट सनसेटको भ्यू। यो वाला रहेछ ल ल। अहिले सुपर ग्लु हाल्नुपर्छ ल। आहा कति दामी भ्यू के, सब जङ्गलै जङ्गल। जाऊँ। यहाँ चाहिँ रिजोर्ट जस्तो छ है, पार्किङ रहेछ यहाँ चाहिँ, कि के हो खै केही देख्दिनँ त। गुर्जे भन्ज्याङ अरे, रिजोर्ट एन्ड माउन्टेन भ्यू। सही साथी अगाडि अगाडि। आहा यो रुख पातहरूले गर्दाखेरि पनि कस्तो मिठो हावा चल्ने क्या, शीतल भइरहेको छ क्या। माथिबाट घाम आइरहेको छ तर यति एरिया चाहिँ शीतल छ क्या। रुखको महत्त्व यस्तै छ केटा हो होइन। यो कस्तो अर्कै अनफेभरेबल टर्म क्या है यो, केटा मान्छे भएर भनेर। लाइक अब फ्रेज आउँछ नि, केटा मान्छे भएर रुनु हुँदैन भन्छ, केटा मान्छे भएर धेरै कुरा गर्नु हुँदैन भन्छ, केटा मान्छे भएर आफ्नो फिलिङ सो गर्नु हुँदैन भन्छ। अरे केटा मान्छे नि मान्छे त हो नि यार, केटा मान्छेको नि फिलिङ हुन्छ, केटा मान्छेलाई नि रुन आउँछ, तर यो सोसाइटीले त्यसो भन्यो भने स्ट्रङ बनाउन सिकाउँछ क्या। जे होस् त्यो राम्रो हो नि होइन, स्ट्रङ हुनुपर्छ क्या केटा मान्छे भएर। त्यही भएर कुराहरू ट्याक्क सबै कुरा आफूले अलिक ट्रस्टेड मान्छेलाई भन्नुपर्छ, जसले पायो त्यसलाई भन्नु हुँदैन होइन। भन्यो भने पछि गएर तपाईँकै ब्याक स्ट्याब हान्ने पनि त्यही मान्छे हुन्छ क्या फेरि, तपाईँले जसले सुनाउनु भयो होइन, त्यस्तो हुन्छ। अनि यहाँ पानी मस्ती आइरह, सानो झरना। वा साथी फोटो हान्ने, यहाँ फोटो हान्नु पर्ने हुन्छ यस्तो राम्रो ठाउँमा होइन। सो मेरो फोटोहरू हेर्नको लागि चाहिँ मेरो इन्स्टाग्राम र टिकटकमा पनि यसो यसो फोटोहरू हालिरहेको हुन्छु म। यसो म लिङ्क तल दिन्छु होइन, गएर यसो चेक गर्नु होला नि, कहाँ कहाँ जान्छु म त्यता अपडेट दिन्छु। अहिले त खासै पोस्ट हाल्न पाएको छैन, अब हाल्छु। ड्याङ ड्याङ हेर्नु न ल, यस्तो दामी छ सर, नेपालको ब्युटी यही त हो त।
हेर्नु न त्यहाँ जङ्गलको ठ्याक्क बिचमा घर रहेछ है। होइन त साथी, कस्तो दामी है। त्यही भने मक्खन छ वेदर नि। सो ल अब हामी फोटो खिच्छौँ है, एकछिनै भेटौँ ल। सो सानो मिठो फोटोसोटो भिडियो सिडियो खिचेर अब हामी निस्किँदैछौँ आफ्नो डेस्टिनेसनतर्फ। यस्तो राम्रो ठाउँलाई बाई बाई भन्दै, बाई बाई होइन सी यू. अहिले फर्किने बेला पनि भेटिन्छ। सर तात्यो छ यार। सो यसको चाहिँ माइलेज टेस्ट गर्दाखेरि चाहिँ तपाईँको कति दिँदो रहेछ भने सिटी एरियातिर जे होस् मैले एक्जस्ट पनि हल्का प्वाल पारेको छु नि त, अनि अब ड्युकले त माइलेज त दिँदैन अफकोर्स होइन, तर यसको अहिलेसम्म माइलेज दिइरहेको भनेको 20-25 दिन्छ क्या यसले सिटी एरियातिर। जस तपाईँको एक्जस्ट पनि नर्मल छ होइन, स्टक एक्जस्ट छ भने तपाईँको बढी दिए 25 दिन्छ कि 30 दिन्छ क्या, त्यति हो। जस ड्युकले माइलेज चाहिँ त्यस्तो दिँदैन, पेट्रोल चाहिँ सतसत खान्छ। अनि यसको हिटिङ चाहिँ अति छिटो बढ्छ क्या केटा। दाजुले हामीलाई दिनुभएको जस्तो छ बाटो। रेकर्ड चाहिँ भएको छ कि छैन हेरिरहनु पर्छ क्या, यसो राखिदिनु पऱ्यो। अनि यस्तो मिठो छ यार, दामी छ भ्यू। फिस I यस्तोको काम चाहिँ तपाईँको त्यो अब यताको रोड र उताको रोड त देखिँदैन नि त, अनि अब यता कर्नरबाट ब्लाइन्ड कर्नर हेर्नको लागि फिस I use हुन्छ क्या। इनकेस कसैले थाहा छैन भने नलेज दिइदिएको नि। यस हाम्रो ट्राफिक सरहरूको गाडी यहाँ पनि रहेछ फिस I. यस्तो यो हाई एक्सिडेन्टको हाई रिस्क हुने ठाउँहरूमा चाहिँ दिएको रहेछ, जस ठिक हो त्यो चाहिँ होइन। तर यो फिस आईहरू कसले हाल्छ होला है? यो लोकलहरूले हाल्ने हो कि ट्राफिकहरूले हाल्ने हो कि कसले हाल्ने हो, म त्यो चाहिँ बुझेको छैन क्या। यहाँको चाहिँ चोरेर लग्दैछ है फिस I. आयो त्यो चाहिँ घरमा सजाउनको लागि होला होइन, टक्क भित्तामा टाँस्नको लागि होला क्या। अहिलेको ट्रेन्ड छ नि त, फिस I टक्क लाएर गऱ्यो भने दामी नै आउने रहेछ। आइ पानी हाल्दैछ यार यसले बिचरा। ओइ ए काले आइज, कसले नुहाइदियो तँलाई? हेर्न मान्छेले कस्तो टर्चर दिने रहेछ यसलाई। ए मान्छेसँग डराइरह क्या। आऊ यता यता। यिनीहरू चाहिँ बस्छ होइन आरामले। यो चाहिँ अति फ्रेन्डली छ जस्तो छ। त्यसलाई चाहिँ अलिक खेदा जस्तो छ क्या, पानी सानी हालेर। आइज आइज, पिट्दिनँ त म तँलाई, म यसलाई ट्रस्ट दिलाउनु पऱ्यो। ऊ होइन छुनै दिँदैन क्या, यस्तो डराउँछ कुकुरहरू। तर माया गर्नुपर्छ क्या होइन, यसरी पिटेर पठाएर के काम, बच्चा छ यार, सानो छ। उफ। सो सुपर ग्लु नभेटेको अवस्था। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, धेरै टाढा छ हामी जानुपर्ने ठाउँ। अझै कति मिनट छ साथी? एक घन्टा? एक घन्टा छ होला है? है छ अझै। ल त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ, फेरि फर्किनु नि पऱ्यो नि त घर होइन कि के हो? ओहो साथीको स्ट्यान्ड ऊ भइरह कि क्या हो?
साथीको स्ट्यान्ड उ भइरहेछ यार। साथी साथी स्ट्यान्ड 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 स्ट्यान्ड। ओ मैले भन्दै थिएँ ठ्याक्क त्यो स्ट्यान्ड त्यस्तो भयो भने त्यसरी छुन्छ क्या, अनि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ है। सो हाम्रो साथीलाई नि सपोर्ट गरिदिनु है, उसले एकदम मिहिनेत गरिरहेको छ। उसले अब बिस्तारै एसेसरिजहरू पनि किन्छ भ्लगिङको लागि होइन, अब ऊ पनि भ्लगिङतिर आउँछु भन्दैछ क्या। सो टक्क लाएर सपोर्ट गरिदिउँ न, के छ र होइन। कहाँबाट जाने त? त्यहाँ जानुपर्ने है। मान्छेहरूलाई सोध्ने हो, ऊ त्यहाँ त रहेछ ठाउँ, अलि अगाडि जाउँ। हामी चाहिँ ऊ त्यहाँ पुग्नुपर्ने हो। अब चाहिँ त्यहाँ बस्ने एकछिन टक्क फोटोसोटो हान्ने अनि फेरि राइटतिर जाने। भर्खर बाइक धोएको यस्तो बाटो त के लानु है। पुनरागमनको अपेक्षासहित हार्दिक बिदाई अरे। ऐ यो चाहिँ गल्लीको बाटो है केटा हो, त्यो खोला जाने गल्लीको बाटो यही रहेछ क्या। अनि टक्क लाएर यहाँबाट छिर्दैछौँ हामी गल्ली गल्ली। हेर्नु नि त्यो रुखहरू कस्तो दामी यार। सुइँ यहाँ उहिले हान्ने हो क्या यहाँबाट सर्ट। ओहो क्या रिङ्गटा लाग्ने रहेछ यार अगाडि हेरेर यत्रो पुल बाइकमा क्रस गर्दा। अब वा लामो रहेछ नि त पुल पनि। मान्छे आउनुभयो। राइट सही है दामी। श्री मालाकोट सामुदायिक अध्ययन केन्द्र अरे। खोला हेर्नु न आइज, खोला त अब पो आइपुग्यो त, चिप्लो रहेछ। मलाई चाहिँ यो पहिलेबाट क्या यस्तो खोलाहरू होइन नेचरहरू एकदम मनपर्ने क्या। सो काठमाडौँमा खासै खोला छैन, त्यही बागमती थियो। सो खोलाको लागि यहाँसम्म आउनु पऱ्यो नि त, यस्तो दामी भ्यू हुन्छ। ल let's go. चिप्लो रहेछ यार। सर ल्याइयो है केटा हो, बाइक ल्याइयो। कस्तो दामी भ्यू यार। आहा यहीँ राखिदिउँ बाइकलाई। जुत्ता खोलेर आइदिएको, जुत्ता चाहिँ टक्क ब्यागमा छ। यस ल अब साथीको पालो। हरेक ठाउँमा चाहिँ क्या अहिले एउटा एउटा बाटो चाहिँ खत्तम भइरहन्छ क्या। त्यही मान्छेको लाइफमा अलिअलि प्रब्लम आएको जस्तै क्या।
कहिले स्मुथ चल्छ अनि फेरि प्रब्लम आउँछ, फेरि स्मुथ चल्छ नि, त्यस्तै हो बाटो पनि। एक ठाउँमा पिच छ, फेरि बिचमा खाल्डो छ, नराम्रो बाटो छ, फेरि पिच छ क्या होइन। ए हल्का लेक्चर दिन मन लागेको अवस्था। अनि परेन त। ल फेरि साथी छुट्छ नि त यार, परोस परोस जान दिउँ। तत् साथी छुट्नु भएन नि त होइन। जाऊँ साथी जाऊँ, यस्तो नाते रेस त पर्छ जान्छ। ल जान्छु ल। फोहोरहरू चाहिँ डस्टबिनमा हाल्ने ल, पोल्नु हुँदैन हस्, प्लास्टिकहरू डस्टबिनमा हाल्ने। ल बाई बाई, जाऊँ साथी। सो एकछिन बसियो, लास्ट तिर्खा लागिरहेको थियो क्या, अनि एउटा एपिटाइट ब्रेक। हजुर माछा ल नि, ल बस, ल च्याप्प समाउ ल। ब्याग होइन मलाई समाउ, ब्याग होइन मलाई समाउ। अझै अगाडि हो आपको भोटमा। ल
धन्यवाद।
ल राम्रोसँग जाऊ, बाई बाई। साथी कहाँ पुग्यो यार?